सेना भनेको देश हो। सेनाको विषयमा मानोस् नमानोस् एउटा संस्था भनेको नेपाली सेना हो। त्यो सेनाले बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो। अरू चिज त सिद्धियो। यिनीहरू त्यही सेनालाई पनि खारेज गरौँ भनेर लागेका छन्। राष्ट्रको लागि एउटा आफ्नो ज्यान लगाएर, आफ्नो परिवार दाउमा लगाएर, आफ्नो श्री सम्पत्ति दाउमा लगाएर बोलेको एउटा दुर्गा प्रसाईंको अभियानदेखि सर्वहारा वर्ग र भुइँ मान्छेदेखि बाहेक को छ? देशमा विदेशी सेना ल्याउनु भनेको नि आमा बेच्नु होइन, छोरी बेच्नु होइन। यिनीहरू आमा बेचेर छोरी बेचेर नि आफ्नै आमा बेच्ने, आफ्नै छोरी बेच्ने, आफ्नो वतन बेच्ने, आफ्नो इमेज बेच्ने, आफ्नो इज्जत बेच्ने, आफ्नो देश बेचेर तिनका छोराछोरीले पनि सुख पाउँदैनन्।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय सडकको प्रतिपक्ष र एउटा निडर व्यक्तित्व, मेडिकल व्यवसायी तथा सामाजिक अभियन्ता दुर्गा प्रसाईं दाई कहाँ आएका छौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, आराम छ।
आरामै हुनुहुन्छ दाई? आजको एकदमै जल्दो बल्दो विषय, देशले चिनेको विश्वले चिनेको मान्छेले, वैज्ञानिक नाम कहलिएको मान्छेले नेपालको सेना नै खारिज गर्नुपर्छ भनेर माग राखेको छ, त्यो पनि राष्ट्रिय टेलिभिजनमा डाक्टर सीके राउतले। के भन्नुहुन्छ दाइ यो विषयमा?
सबैभन्दा पहिला त म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मैले जे भनेको थिएँ नि पहिलादेखि, जे जे यहाँ हुँदैछ नि सुरुवात मैले कहाँ लान खोज्छु भने बीपीको उदय, विश्वेश्वर प्रसाद कोइरालाको उदय, कम्युनिस्ट मोहन अधिकारी पुष्पलालहरूको उदय,
हजुर हजुर हजुर।
राजा महेन्द्रको हत्या, रहस्यमय मृत्यु है, पञ्चायती व्यवस्था ढालेर जनयुद्धको थालनी, राजा वीरेन्द्रको वंशनाश, त्यस पछाडि धर्मनिरपेक्ष सङ्घीयता लादेर देशलाई राजाबाट हटाएर गर्न खोजेको के हो भन्दाखेरि यही हो। सीके राउत भनेको कहाँको प्रोडक्ट हो? अमेरिकाको होइन, होइन?
पछिल्लो समय दाइ सीके राउतसँगै सोभिता गौतमको लगायत आइआरआईको केन्द्रीय कार्यालयको एउटा तस्बिर भाइरल भएको थियो।
छु
दाइले ठ्याक्कै अमेरिकाको मान्छे भन्नुभएको छ, कतै हो कि जस्तो पनि लाग्छ कि के हो कुरो?
हो होइन, 5000%, 5000% हो। सीके राउत के को पिएचडी हो? पढेर मात्रै हुन्छ?
वैज्ञानिक हो भन्छन् नि देशको।
के को वैज्ञानिक? कहाँको के गरेको छ र वैज्ञानिक? सीके राउतको जनलहर कस्तो छ मधेसमा, दुर्गा प्रसाईंको कस्तो छ हेरौँ। सीके राउत भनेको मान्छे भनेको देश टुक्र्याउने, देश सिद्ध्याउने। सेना भनेको देश हो, सेना भनेको देश हो। सेनाको विषयमा मानोस् नमानोस् एउटा संस्था भनेको नेपाली सेना हो। त्यो सेनाले बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो। अरू चिज त सिद्धियो। यिनीहरू त्यही सेनालाई पनि खारेज गरौँ भनेर लागेका छन्। यो लाग्नेमा को हो भन्दाखेरि एनआइडी, अघि तपाईँले भनेको थियो नि आइआरआई
हजुर
लगायतको संयुक्त मोर्चा बनाएर राजदरबार हत्याकाण्ड भएको होइन? एनइडीको चिफ आएर अस्ति पोखरामा पैसा बाँडेर गएको होइन? राजेन्द्र लिङ्गदेन लगायत सबै घन्टीहरूलाई पैसा बाँडेर गएको होइन? र तपाईँले के बुझ्नुहोस् भने नि, स्वर्णिम वाग्ले कसको मान्छे हो? सीके राउत कसको मान्छे हो? बालेन शाह कसको मान्छे हो? सुन्नुहोस्, रवि लामिछाने कसको मान्छे हो? हर्क साम्पाङ कसको मान्छे हो? कुलमान घिसिङ कसको मान्छे हो? केपी ओली कसको मान्छे हो? प्रचण्ड कसको मान्छे हो? शेरबहादुर कसको मान्छे हो? यो देशको मान्छे कोही पनि छैन। यो देशको मान्छे कोही पनि होइन। यो देशमा राष्ट्रको लागि एउटा आफ्नो ज्यान लगाएर, आफ्नो परिवार दाउमा लगाएर, आफ्नो श्री सम्पत्ति दाउमा लगाएर बोलेको एउटा दुर्गा प्रसाईंको अभियानदेखि सर्वहारा वर्ग र भुइँ मान्छेदेखि बाहेक को छ?
हजुर।
को छ?
दाइ ठ्याक्कै योभन्दा अगाडि तपाईँले धेरै व्यक्तिका नाम लिनुभयो, तीमध्येका एकजना व्यक्तित्व, उहाँ पनि डाक्टर नै हुनुहुन्छ, पिएचडी गरेको व्यक्तित्व र अहिले नेपाल सरकारको अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिराख्नु भएको छ। उहाँले पनि एउटा अभिव्यक्ति दिनुभएको छ दाइ, यदि अमेरिकन सेना नेपालमा नआउने हो भने नेपाल कालो सूचीमा जाने पक्का छ भनेर भन्न खोजेको चाहिँ के हो यो दाइ?
हो, अब कुरो आयो नि, अब आई ऊँट पहाड के नीचे भन्छ नि, सबै कुरो जोडिएर आयो होइन।
हजुर
यहाँ मैले भने नि, गोविन्द केसीलाई जसले बोकेर सुरुवात गर्यो नि, सोनु वाग्ले, गगन थापा, एउटै टिम हो नि यिनीहरू।
हजुर। ए
यिनीहरूले नि सेना ल्याएर, अमेरिकन सेना ल्याएर छोड्छन्। नेपाल र नेपालीले बुझ्नुपर्ने कुरा, यदि राष्ट्रवादी नेपाली हौ भने सडकमा निस्किनुपर्छ र लखेट्नुपर्छ। राष्ट्रवादी सेना हो, सेना पनि अब राष्ट्रवादी कित्तामा उभिनु पर्यो, कित्तामा उभिनु पर्यो।
सेना नै खारिज गर्छु भनिसकेपछि संस्था त जिम्मेवारी हुनु पर्यो नि।
सेना नै खारेज गरेपछि नि हो, सेना जिम्मेवारी हुनु पर्यो। किन सेना भनेको वतन हो, सेना भनेको देश हो। होला मलाई पनि सेनाको विषयमा चित्त नबुझेर मैले केही कुरा भने है, तर यसको मतलब के हो भने सेना नै खारेज गर्नुपर्छ भने होइन नि मैले। ल सेना पनि सकियो भने के भयो त? अनि आएन त विदेशी सेना। पृथ्वीनारायण शाहको बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको त्यो सेनासँग रगत जोडिएको छ पृथ्वीनारायण शाहको। त्यो सेना पनि खारेज गर्नुपर्छ। राजा त सके सके, धर्म सके सके, अब त्यो एउटा सेना छ, त्यो सेनासँग के छ तपाईँलाई थाहा छ? त्यो सेनाले पूजा गर्छ, मन्दिर छ त्यो सेना, त्यो सेनासँग जेसस क्राइस्टको मूर्ति छैन भित्र, तपाईँले बुझ्नु भएको छ? त्यहाँभित्र दुर्गाका मूर्ति छन्, शिवका मूर्ति छन्, पूजा गर्छन्। र अहिलेका चिफले पनि, सेनापतिले पनि रुद्राक्षको माला लगाएर हिँडेका छन्, पशुपतिमा डेली गइराखेको हुनुहुन्छ। त्यसले गर्दा अब सेनाले पनि के बुझ्नुपर्छ भने देश बचाउनलाई राष्ट्रवादी शक्तिलाई तपाईँहरूले साथ दिनुहोस्। एउटै राष्ट्रवादी शक्ति भनेको खम्बाबाट, सगरमाथा जस्तो खम्बाबाट उभिएको दुर्गा प्रसाईं हो। स्वर्णिम वाग्ले मान्छेको भाँडो हो। मान्छे भन्नुहुन्छ तपाईँ गोविन्द केसी बोकेर स्वास्थ्य शिक्षा सिध्याउने, अब अहिले आएर के गरे थाहा छ? गरिबले पाएको बिमा त्यो सिध्याइदिएन।
हजुर,
अनि भयभरको ऋण लिएको छ। यिनीहरू आइकन 3 खर्ब ऋण थपियो, 6 महिना 3 महिनामा 3 खर्ब ऋण थपे। सुशीला कार्की आएर 1 खर्ब थपिन्, भोलि फेरि 150 मिलियन डलर लिँदैछन् यिनीहरूले विश्व ब्याङ्कबाट। विश्व ब्याङ्क र आइएमएफको पैसा लिएर नि संसारमा कुन देश धनी भएको छ? पाकिस्तानको हालत के बनायो पाकिस्तानको? आज विश्व ब्याङ्क र आइएमएफको पैसा लिने कुन चाहिँ देश धनी भएको छ? अब यहाँका व्यापारीले पनि भेट्दैछन्, व्यवसायीले भेटे। साउन 1 गतेदेखि हेर्नुहोस् के हुन्छ हालत। स्वर्णिम वाग्ले मान्छे हो।
कस्तो खालको पिएचडी गरेको रहेछन् दाइ तिनीहरूले, जसले चाहिँ देशको सार्वभौमतामाथि प्रश्न गर्छन्, जसले चाहिँ देशमा विदेशी सैनिक आउनुपर्छ भन्छन्, जसले चाहिँ देशको सेनालाई नै खारिज गर्नुपर्छ भन्छन्।
यिनीहरू, तपाईँलाई मैले एउटा कुरो भने, देश बेच्नु भनेको आमा बेच्नु हो। देशमा विदेशी सेना ल्याउनु भनेको नि आमा बेच्नु होइन, छोरी बेच्नु होइन। यिनीहरू आमा बेचेर छोरी बेचेर नि अमेरिकामा घर बनाएर स्वास्नी अमेरिकामा राख्ने जात पो त यो त। आफ्नै आमा बेच्ने, आफ्नै छोरी बेच्ने, आफ्नो वतन बेच्ने, आफ्नो इमेज बेच्ने, आफ्नो इज्जत बेच्ने, आफ्नो देश बेचेर अमेरिकामा एउटा घर बनाएर एउटा फ्ल्याटमा हामी कहाँ छौँ भन्दा अमेरिकामा। मेरो छोराछोरी कहाँ छन् तपाईँ कहाँ भन्दा अमेरिकामा।
जो चाहिँ देशको हक हितको लागि सोच्दैनन् तिनीहरू देश बेच्ने हुन्, देशद्रोहीहरू हुन्।
हो, तिनीहरू देश बेच्ने हुन्। तिनका छोराछोरीले पनि सुख पाउँदैनन्। 7 जुनी यिनीहरूको सन्तान दर सन्तान मासिएर जान्छ, मासिएर।
हामी दाइको निवास आउँदै गर्दाखेरि सुकुम्बासीहरूको बाक्लो भिड देख्यौँ र त्यहाँ पनि खिचेका छौँ हामीले केही भावुक दृश्यहरू। ती सुकुम्बासीहरूले भन्छन् हामीलाई भोलि सरकारले आप घर खोजेर जाऊ, कोठा खोजेर जाऊ भन्छ। कोठा हामीलाई कसैले पनि दिँदैन, हामीसँग पानी खाने भाँडो पनि छैन, बोतल पनि छैन, साना नानीहरू ओठ निचोर्दा दुध निस्कने नाबालकहरू, खानेकुरा केही पनि छैन, स्कुलबाट पढ्नबाट वञ्चित भएका छन्। त्यही भिडबाट दाइले एकजना विद्यार्थी, एकजना बच्चालाई मैले पढाइदिन्छु पनि भन्नुभयो। निकै भावुक थियो त्यो माहौल। खासमा सुकुम्बासीको समस्या चाहिँ के थियो दाइ?
होइन, सुकुम्बासीको समस्या त हेर्नुहोस्, सुकुम्बासी यो भइराख्ने समस्या हो, तर यसलाई म्यानेज गर्ने समस्या राज्यको कुरो हो नि त।
हजुर,
जसको घर छैन, द्वार छैन, जसको कोही छैन, त्यसको राज्य हुनुपर्छ क्या।
अभिभावक भनेको राज्य हो।
अभिभावक भनेको राज्य हो भनेपछि राज्यसँग आश गर्छ क्या जनताले,
हजुर
त्यो ठुलो कुरो होइन। तर त्यसमा के जुत्ता बर्साउने, डोजर बर्साउने? हेर साथी हो, बालेन सरकारलाई म भन्छु, तपाईँको शासनले, तपाईँको बन्दुकले शासन त चल्ला। तपाईँहरू भन्न थाल्नुभयो अमेरिकन सेना ल्याउने भनेर। मैले भनेको थिएँ कि थिएन अमेरिकन सेना ल्याउने प्रपञ्च हो? मैले भनेको थिएँ कि थिएन? पुग्यो कि पुगेन? ल्याउँछन्, अमेरिकन सेना पनि ल्याउँछन्, दलाई लामा पनि जन्माउँछन्, 15औँ दलाई लामा
दाइ, दलाई लामाको जन्मदिन भोलि स्वयम्भूमा मनाउने भन्ने कुरो सत्य हो कि के हो?
मनाउँछन्, मनाउँछन्। दलाई लामा के छ त मन्त्री भनेर कसले रोक्छ? मनाउँछ। यो देश कसले चलाएको छ? कसले चलाएको जस्तो लाग्छ? नेपालीको सरकार हो यो।
नेपालीको सरकार भए सुकुम्बासीको हालत त्यस्तो हुन्थ्यो, विद्यार्थीको हालत त्यस्तो हुन्थ्यो, गरिबको हालत त्यस्तो हुन्थ्यो, बाटामा मकै बेचेर खान्छु भन्न पाएन।